नयाँ वर्षको दिन आयो, खुसीको खबर। रवि लामिछाने बारे सर्वोच्च अदालतको यस्तो आदेश। पूर्व राजालाई एमाले भन्यो, गणतन्त्र फाल्ने व्यर्थको प्रयत्नमा नलाग्नुस्, तपाईको शासन देखिसकियो। पूर्व राजा नयाँ वर्षको शुभकामना सन्देशप्रति एमालेको आपत्ति। बार्सिलिनोमा नयाँ वर्षमा पशुपति शर्माले प्रस्तुति दिने यस्ता छन् आकर्षण। पूर्व राजाले तिनकुने घटनालाई जागरण सभा भन्नु आपत्तिको विषय भएको एमालेको जिकिर। चैत्र 15 को विध्वंसबारे पूर्व राजाले दुःख व्यक्त गरे, जिम्मेवारी भने लिएनन् नेकपा एमाले। प्रचण्डलाई नेकपा एमालेको कडा जवाब, सरकार परिवर्तन सम्भव छैन, जति कराए पनि केही हुनेवाला छैन। 7 जना नेताहरूलाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने एमालेको निर्णय। पूर्व राजालाई एमाले सोध्यो, जनजागरण भनेको तिनकुने अराजकता हो त? ज्योतिष भक्ति विलासको ठहर, नयाँ वर्षले शासन दिन्छ, सुशासन दिँदैन। उत्तर कोरियाले अहिलेसम्म ठूलो युद्धपोत बनाउँदै काङ्ग्रेसीहरू भाइरल हुन जे पनि बोल्न थाले। परराष्ट्र मन्त्री आजु राणा देउवा जयवीरले गरे क्रियाशील सदस्यता नवीकरण। डडेलधुरामा देउवाको विरासत धान्न खोजेका हुन् त। विद्यार्थी टिकाउ दर बढाउन अझै मेहनत गर्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। सरकार परिवर्तनको हल्ला प्रचण्डको कुण्ठा र पीडाबोध हो। एमाले काङ्ग्रेस आफू भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढेको आर्जु देउवाको जिकिर। खोलामा डुबेर बालिकाको मृत्यु, एमाले भन्यो पूर्व राजाको अभिव्यक्ति आपत्तिजनक र आपराधिक क्रियाकलापलाई जनतामा आएको जागरण भन्न सकिँदैन। शिक्षकहरूले मनाए नयाँ वर्ष, सडकमै 7 जनालाई कम्युनिस्ट योद्धाका रूपमा सम्मान गर्ने एमालेको निर्णय। ज्ञानेन्द्र शाहले तिनकुने घटनामा दुःख व्यक्त गरे पनि जिम्मेवारी भने लिएनन्। जनताले चाहेमा तीव्र विकासको आकांक्षा पूरा गर्न साझा दायित्व हो, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सरकार परिवर्तनबारे प्रचण्डलाई एमाले दियो कडा जवाफ। जादुवाला शिक्षक भन्छन्, मसँग 1.5 लाख मान्छेले सेल्फी खिचिसके, भ्याइ नेभ्याइ छ। शिक्षकको आन्दोलन 13औं दिनमा प्रवेश, सरकार र शिक्षक दुवै नैतिक दबावमा परे। पूर्व राजाको नयाँ वर्षको शुभकामना सन्देशप्रति एमाले जनायो कडा आपत्ति। मन्त्री गुरुङद्वारा घलेगाउँ पर्यटन रजत जयन्तीको उद्घाटन, प्रचण्डलाई एमाले जवाब दियो कडा। सरकार शिक्षा विधेयक पारित गराउन प्रतिबद्ध छ, प्रधानमन्त्री केपी शर्मा ओलीको जिक्र। सत्ता नपाएपछि प्रचण्डले सरकार परिवर्तनको हल्ला चढाए, पीडाबोधलाई बाहिर निकाले, बाहिर ओकले। सत्ता बिना प्रचण्ड बाँच्नै नसक्ने भएका हुन् त। तनाम खोलामा जीप दुर्घटना, एकजनाको अवस्था गम्भीर। एमाले सचिवालयको बैठक, प्रचण्ड र ज्ञानेन्द्रको अभिव्यक्तिको गरियो खण्डन। चट्याङबाट एक वर्षमा 78 जनाको मृत्यु, कस्तो ठाउँमा पर्छ त चट्याङ? प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता परियारको पत्र, शिक्षकका माग सम्बोधन गर्न ढिला नगरौं। र पाल्पामा स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु। नेकपा एमालेको सचिवालय बैठक जारी। नयाँ वर्षमा आयो यस्तो जिकिर। निलम्बित न्यायाधीश गिरीले किन सफाई पाए, यस्तो छ अदालतको व्याख्या। टिकटक बनाउने क्रममा काली गण्डकीमा एक महिला बेपत्ता। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहमा अहिले पनि राजतन्त्र फर्काउने चाहना जीवितै रहेको एमाले आरोप लगाएको छ। सोमबार पार्टीको सचिवालय बैठकले पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति आपत्तिजनक रहेको निष्कर्ष निकालेको छ। पूर्व राजा ज्ञानेन्द्रले आइतबार अभिव्यक्ति सार्वजनिक गर्दै चैत्र 15 गतेको घटनालाई जनतामा आएको जागरणको रूपमा व्याख्या गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रको उक्त टिप्पणीलाई गम्भीरताका साथ लिएको एमाले उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। अझै उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ, अहिलेको उपलब्धिलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र त्यस सम्बन्धी सक्रियता जीवितै रहेको पायौं। यो एकदमै गलत कुरा हो। चैत्र 15 गते आपराधिक घटना भयो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा भन्नुभयो, कुनै एकदमै आपत्तिजनक छ, उनले बताएका छन्। चैत्र 15 गते तिनकुने क्षेत्रमा आपराधिक घटना भएको एमालेको निष्कर्ष रहेको छ। त्यस दिन आपराधिक घटना भएको छ, जिउँदै मान्छेलाई जलाइएको छ, घरमा आगजनी गरिएको छ। निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याइएको छ। मिडियामाथि निशाना साधिएको छ। यी सबै कुरा अराजक र आपराधिक क्रियाकलाप हुन्, उनले बताएका छन्। यस्तै नेकपा एमाले कम्युनिस्ट आन्दोलनमा योगदान गर्नेहरूलाई सम्मान गर्ने भएको छ। वैशाख 9 गते पार्टी स्थापनाको 76औं वर्षगाँठमा भव्य रूपले मनाउने सचिवालय बैठकले निर्णय गरेको छ। सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले नेपाल कम्युनिस्टको आन्दोलनलाई नयाँ दिशा, ऊर्जा र संकल्पका साथ अगाडि बढाउने संकल्प गर्ने बताएका छन्। उनले भने यस वर्ष पनि विगतको वर्षहरूमा जस्तै हामीले कम्युनिस्ट आन्दोलन महत्त्वपूर्ण योगदान गर्नुहुने विशिष्ट योद्धाहरूलाई कम्युनिस्ट योद्धाको हिसाबले सम्मान गर्छौं। सम्मानित हुनेहरूमा लालबहादुर विश्वकर्मा कञ्चनपुर, स्वर्गीय रत्न शर्मा नेउपाने जाजरकोट, शोभारमा बस्नेत दाङ, बासवती देवकोटा गोर्खा, शान्त मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी, हरिचरण शिवाकोटी झापा रहेका छन्। जाजरकोटमा नेउपानेको मृत्यु भइसकेकोले मरणोपरान्त सम्मान गर्ने लागि बताइएको छ। नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहले गत चैत्र 15 गते भएको राजावादी प्रदर्शनमा भएको हिंसात्मक दुःख व्यक्त गरे पनि जिम्मेवारी नलिएको जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उत्तिकै आक्रामक देखिएको एमाले उनैले तोकेको कमान्डरका कारणले सो अप्रिय घटना भएको भन्दै जिम्मेवारी लिनुपर्ने समेत जिक्र गरेका छन्। भर्खरै सम्पन्न सचिवालयको बैठकमा पूर्व राजा शाहले नेपाली जनता माझमा जागरण आएको भन्ने सन्देशप्रति असहमति जनाउँदै नेता प्रदीप गेवालीले भने उनैले तोकिएको कमान्डरको नेतृत्वमा तिनकुनेमा अप्रिय घटना घट्यो, त्यसमा 15 दिनपछि दुःख व्यक्त गरे तर जिम्मेवारी भने लिएनन्। उनले चयन गरेका कमान्डरहरू ठिक नभएको पनि गेवालीको टिप्पणी छ। उहाँ शाहले नेपाली जनतामा जागरण आएको छ भनेर भन्नुभयो। के सरकारी कार्यालय माथि भएको आक्रमणलाई जागरण भन्न मिल्छ? कुनै पनि अर्थमा अब लोकतान्त्रिक गणतन्त्रको विकल्प स्वीकार्य हुन सक्दैन। यो गतै अगाडि बढिसक्यो, गेवालीले जिकिर गरेका छन्। नौगाड गाउँपालिका 5 सोइकोबर स्थित सडकमा बा 3 क 2399 नम्बरको पानी बोक्ने ट्याङ्करको टक्करबाट सोही ठाउँ बस्ने 55 वर्षीय हरिसिंह एरीको आइतबार दिउँसो घटनास्थलमै मृत्यु भएको छ। ट्याङ्कर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चितवन खैरहनी नगरपालिका 9 सिमलठाटी चोक स्थित सडकमा युपी 40 टी 3956 नम्बरको ट्रकले ना 44 प 1358 नम्बरको मोटरसाइकललाई आइतबार बेलुकी टक्कर दिँदा मोटरसाइकल चालक खैरहनी नगरपालिका 1 बस्ने 64 वर्षीय केशव बहादुर कर्मचार्यको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको छ। हाल फरार ट्रक चालकको प्रहरीले खोजी गरिराखेको छ। यसैबीच चितवन भरतपुर महानगरपालिका 4 सापकोटा चोक नजिकै बा प्र 06 001 6 0349 नम्बरको कारको टक्करबाट पैदल यात्री पर्सा सखुवा पर्सौनी गाउँपालिका 2 बस्ने 25 वर्षीय लाल बाबु पासवानको सोमबार बिहान मृत्यु भएको छ। टक्करबाट गम्भीर घाइते भएका उनलाई भरतपुर सरकारी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। कार चालकले प्रहरीले नियन्त्रणमा लिएको हो। पाल्पा रामपुर नगरपालिका 3 ओरीघाट स्थित सडकमा लामटाङबाट ओरीघाटतर्फ आइरहेको लुम्बिनी प्रदेश 01 004 प 80939 नम्बरको स्कुटर अनियन्त्रित भई आइतबार राति दुर्घटना हुँदा स्कुटर चालक सोही ठाउँ बस्ने 75 वर्षीय पदम बहादुर ठाठाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको रमापुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। हुम्ला चङ्खेली गाउँपालिका 2 लोती भन्ने स्थानमा प्रदेश नम्बर 203 001 क 0975 नम्बरको स्काभेटर आइतबार राति दुर्घटना हुँदा स्काभेटर सवार सोही ठाउँका बस्ने 45 वर्षीय परबल कामी र 31 वर्षीय अर्जुन कामीको मृत्यु भएको जिक्र गरिएको छ। नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले नववर्ष 2082 को पहिलो दिन सडकमै मनाएका छन्। माइतीघर बानेश्वर सडक खण्डमा सोमबार 13औं दिन पनि प्रदर्शन जारी रहेको छ। शिक्षक महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले नयाँ वर्षको पहिलो दिन पनि विद्यार्थी, शिक्षक, कर्मचारी र विद्यालय शिक्षाको उन्नयनका लागि आन्दोलनमा सहभागी भएको बताए। महासंघले 20 चैत्रदेखि सडक आन्दोलन सुरु गरेको छ। यसबीच सरकार र महासंघका प्रतिनिधि बीच पटक पटक संवाद भए पनि सहमति जुट्न सकेको छैन। सरकारले शिक्षकका सेवा सुविधा सम्बन्धी निर्णय मन्त्री परिषद र मन्त्रालयबाट गरी संसदको आगामी अधिवेशनमा ऐन जारी गर्ने बताउँदै आएको छ। यता महासंघले भने सहमति नहुँदासम्म आन्दोलन जारी रहने जानकारी दिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले न्यू आर्थिक वर्षको चक्रबाट मुक्ति लिँदै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु सबैको साझा दायित्व भएको जनाएका छन्। राष्ट्रपति पौडेलले बनेपा, मण्डन, देउपुर, चाङ्गु नारायण र शङ्करापुरा नगरपालिकाले आयोजना गरेको नगरकोट भ्रमण वर्ष 2082 को सोमबार शुभारम्भ गर्दै सोमबार यस्तो उनले बताएका हुन्। पर्यटन, कृषि, जलस्रोत, ऊर्जा, सूचना प्रविधि र उद्योग धन्दा मुलुकको अर्थतन्त्रको मूल मेरुदण्ड हो। आर्थिक वृद्धिको यी क्षेत्रमा विद्यमान समस्या हटाएर उपयुक्त नीति कानून र अवसरको सिर्जना गर्नु राज्यको प्राथमिक दायित्व हो। रोजगारी अवसर सिर्जना, लगानी योग्य वातावरण निर्माण, उत्पादनको लागत घटाएर प्रतिस्पर्धा प्रवर्धन गरी औद्योगिकरणलाई बढावा दिनु नै उत्तिकै जरुरी छ। उनले भने, न्यू आर्थिक वर्ष वृद्धिको चक्रबाट मुक्ति लिँदै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणसहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु हामी सबैको साझा दायित्व हो। उनले बताए। राष्ट्रपति पौडेलले सांस्कृतिक, ऐतिहासिक, धार्मिक धरोहरलाई आर्थिक विकासमा रूपान्तरण गर्नु, पूर्वाधारको विकास र कौशल बढाउनु पर्ने यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्यता, संस्कृति, सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने प्रचुर सम्भावना रहेको जिक्र गरेका छन्। पर्यटकीय उपजहरूको व्यावसायीकरण गरी यसबाट प्राप्त लाभको सामान्यीकरण, वितरण सुनिश्चित गर्न आवश्यक छ। पर्यटकीय वस्तुको विकास, बजारीकरण र सहज पहुँचको व्यवस्था गरी नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्दछ, उनले बताएका छन्। राष्ट्रपति पौडेलले काठमाडौँको उकुस मुकुसबाट उम्केर प्रकृतिमय क्षण व्यतीत गर्न चाहना राख्नेहरूको लागि नगरकोट नजिकको रोजाइ स्थल भएको दावी गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ वर्षमा नयाँ सरकार बन्ने अभिव्यक्ति दिए। दाहालको त्यो अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा एक खाले आशंका समेत पैदा भएको छ, तर त्यो हल्ला मात्रै भएको कांग्रेस नेताहरूले बताउँछन्। सभापति शेरबहादुर देउवा निकट एक नेताले हामीसँग भने प्रचण्डजीले जे जे भन्नुभयो त्यो हल्ला मात्रै हुन्, उहाँको कुरा भनेको चाहिँ ओलीजी प्रधानमन्त्री हुँदा अशान्त जस्तो भयो, त्यसैले कांग्रेसको नेतृत्वमा सरकार बनाऊ भन्ने हो, त्यो हामीले बुझेका छौँ, तर हामी स्थायित्वको पक्षमा छौँ, त्यसैले असार 17को समझदारी उहाँ शेरबहादुर देउवाजी अडिग हुनुहुन्छ। ती नेताका अनुसार दाहालले देउवासँग भेटेर संवाद गर्ने प्रस्ताव पठाएका थिए, तर देउवाले त्यसलाई अस्वीकार गरे। ती नेताका अनुसार अहिले आफू केपी शर्मा ओलीसँग रहेको भन्दै देउवाले दाहाललाई भेटेर कुरा गर्ने प्रस्ताव अस्वीकार गरेका हुन्। देउवालाई उद्धृत गर्दै ती नेताले भने, पहिला तपाईसँग थिएँ, ओलीजीसँग भेटिन, अहिले ओलीजीसँग छु, तपाईसँग भेट्दिन, भेटिँदा त्यसले तपाईँलाई पनि मलाई पनि राम्रो गर्दैन, हामी स्थायित्वको पक्षमा छौँ, तपाईँ हामी मिलेर सरकार बनाएको खण्डमा त्यसले स्थायित्व पाउँदैन। ती नेताका अनुसार खास गरी दोस्रो तहका माओवादी नेताहरूले विभिन्न तवरबाट सरकार गठन गर्ने प्रस्ताव लिएर आउने गरेका छन्, तर कांग्रेसले त्यो ललिपपमा नभुलेको र नभुल्ने पनि ती नेताले ठोकुवा गरेका छन्। यसअघि पत्रकार जगदीश खरेलको अन्तर्वार्ताको क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार जतिसुकै बेला परिवर्तन हुन सक्ने बताएका थिए। त्यसको भोलिपल्ट गुरिया जिल्ला चितवनमा झरेका उनले नयाँ वर्षको नयाँ सरकार बन्ने अभिव्यक्ति दिएका थिए। आफूले प्रस्ताव विभिन्न सूचनामा आधार आएको आधारमा आफू बोलेको उल्लेख गर्दै उनले भनेका थिए, यो सरकार धेरै उता जान सहज छैन, तर त्यो हल्ला मात्रै भएको कांग्रेस नेताहरूले बताएका छन्। जसै डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, एनपी साउद लगायतका नेताहरूले प्रधानमन्त्री ओलीको प्रति रोष पोख्दै आएका छन्। यही बेला दाहालले यसरी बोल्दा राष्ट्रिय राजनीतिमा आशंका पैदा भएको हो। ठिक त्यही बेला रूपन्देही पुगेका प्रधानमन्त्री ओलीले सरकार ढल्दै नढल्ने प्रश्न बिनाको जवाब दिएका थिए। त्यसपछि झनै भित्र केही पाकिरहेको त छैन भन्ने आशंका उब्जिएको थियो, तर प्रमुख सत्ता साझेदार दलहरूले ती विषयमा हल्ला मात्रै भएको बताएपछि भने अहिले माहौल चिसिएको छ। परराष्ट्र मन्त्री डाक्टर आजुराणा देउवाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली कांग्रेस विरुद्ध वात्तै बढेको बताएका छन्। श्री अन्तुमा कांग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी त्यो प्रवृत्ति देखिएको बताइन्। उनले भनेन, आफूले मिडियामा कभरेज पाउनका लागि कतिपय नेता एवं पार्टी विरुद्धमा पनि बोल्ने काम गरेको देखिन्छ। यसले कुनै व्यक्ति मिडियामा भाइरल त होला, तर यसले पार्टीलाई कति क्षति पुग्छ भन्ने कुराको पनि हिसाब गर्नुपर्ने हुन्छ, उनले बताएका छन्। नेताहरूको यस्तो प्रवृत्तिले पार्टीमा केन्द्रदेखि तल्लो तहसम्मका कार्यकर्तामा निराशा पैदा गर्ने राणाको भनाइ छ। उनले कांग्रेस अहिले सरकारमै रहेको तर सरकारको विरोध बढी पनि बढी कांग्रेसका नेताहरूले गर्ने गरेको आफूले सुनेको प्रसंग उल्लेख गरेन। राणाले भनेन, आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु पर्नेछ। अरू पार्टीलाई मिसन 84 भन्दै अगाडि बढेका छन्, तर हामी भने देशभरिका कार्यकर्ताले एकबद्ध गरेर पार्टी मजबुत बनाउन लाग्नुको सट्टा आपसी विवाद गर्दै हिँडेका छौँ। राणाले पार्टीमा आफूलाई चित्त नबुझेका केही कुरा भए पार्टीभित्रै छलफल गर्न सुझाव दिएकी छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका पुत्र जयवीर सिंह देउवाले डडेलधुराबाट क्रियाशील सदस्यता नवीकरणको फार्म भरेका छन्। अघिल्लो महाधिवेशन अघि पहिलो पटक सदस्यता लिएका जयवीरले यसपटक नवीकरणको फार्म भरेका हुन्। सभापति शेरबहादुर देउवा नेत्री आजुराणा देउवा, भानु देउवा र जयवीरको सदस्यता नवीकरण फर्म भरिसकेको र कांग्रेसको ज्ञानदुरा गाउँपालिका कार्य समितिमा पठाउने तयारी भएको वडा सचिव मिनराज जोशीले जानकारी दिएका छन्। केही नेता बीपी कांग्रेसतिर गएपछि यसपटक हाम्रो सदस्यता नवीकरण अलि ढिलाइ भएको छ, तर केन्द्रीय सभापति देउवा, नेत्री आजु राणा, भानु देउवा र जयवीरको सदस्यता फर्म भरिसकेका छौँ। जोशीले भने पालिका कार्यसमितिमा पठाउँदैछौँ, उहाँहरूले क्षेत्र हुँदै जिल्लामा पठाएपछि केन्द्रको प्रणाली सदस्यता नवीकरण अबाधिक हुन्छ। आर्जु देउवाकै पत्नी भानु भतिज र जयवीर छोरा हुन्। देउवा 00284578, आर्जुको 00284579, भानुको 00284580 र जयवीरको 00284549 नम्बरको सदस्यता फारम भरिएको छ। यो सदस्यता मात्र भएकाले सदस्यता नम्बर भने विवरण आवधिक भएपछि मात्र प्राप्त हुने जोशीले बताउँछन्। यससँगै पार्टी केन्द्रीय समितिले चैत्र मसान्तसम्मको समय दिए पनि फेरि वैशाख 15 सम्मको म्याद थप गरिएको छ। यस वडाबाट अघिल्लो पटक 1080 जनाले सदस्यता नवीकरण गरेका थिए। 10-15 जनाको मृत्यु भएको र केही काङ्ग्रेस बीपीतिर गएपछि सदस्यता नवीकरण घटेको पालिका कार्य समिति नेता बताउँछन्। काङ्ग्रेस छाडेर अर्को पार्टीमा उम्मेद्वार बनेकाहरूको अनुशासनको कारबाही विषय समेत अझै टुङ्गो लागेको छैन। त्यसैले पनि सदस्यता नवीकरणमा समस्या भएको नेताहरूले बताउँछन्। यसपटक 120 हाराहारीको सदस्यता नवीकरण हुने बुझिएको छ। गन्याधुरा काङ्ग्रेस सभापति इन्द्रबहादुर कार्कीले अब सदस्यता नवीकरण र वितरणको कार्यमा ढिलाइ नहुने बताए। देउवा निकट स्रोतले भने पार्टी सदस्यता नवीकरण गरे पनि महाधिवेशन प्रतिनिधि बनेर आए मात्रै जयवीरको राजनीतिक यात्रा कस्तो हुने भनेर प्रश्न हुने जिक्र गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई आग्रह गर्नुभएको छ। आजदेखि सुरु भएको विद्यार्थी भर्ना अभियानको आज शुभकामना दिँदै उहाँले विद्यार्थी भर्ना अभियानलाई सफल बनाउनका लागि अभिभावक तथा सरकारवालाहरूको ठूलो भूमिका रहेको भन्दै सफल पार्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सन् 2030 सम्ममा दिगो विकासको विश्वव्यापी लक्ष्यहरू हासिल गर्न विद्यालय शिक्षा साधारण प्राविधिकदेखि उच्च शिक्षासम्मका सिकाइलाई समावेशी र गुणस्तरीय बनाउनका लागि सबै शिक्षा संस्थालाई उत्कृष्ट ज्ञान केन्द्रको रूपमा विकास गरी शिक्षालाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने माध्यम बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले समृद्धिको एक आधारका रूपमा शिक्षा क्षेत्र रहेकाले गुणस्तरीय र रोजगारमूलक शैक्षिक जनशक्ति उत्पादनमा शिक्षाका सबै अभियन्ताहरू लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अझै पनि नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20% रहेको उल्लेख गर्नुभयो। गरिबीलाई न्यूनीकरण गरी राष्ट्रिय लक्ष्यमा पुग्न सक्दैनौँ, गरिबीलाई हटाउने पहिलो शर्त शिक्षा हो। उहाँले शुभकामना सन्देशमा भन्नुभएको छ, हाम्रा बालबालिकालाई अब पनि विद्यालय बाहिर राख्न सकिँदैन, उहाँले जनाउनु भएको छ।